नमस्ते, मेरो नाम लिस्मा गछ र प्रत्येक दिन यस सिजनको स्पेसल 2 मिनट 2 पलमा तपाईँहरूलाई आज पनि फेरि स्वागत छ। आज मैले तपाईँहरूसँग बप्तिस्मा दिने यहुन्ना र तिनको सन्देश भन्ने शीर्षक लिएर आएको छु। तपाईँले यो मत्ती 3:1-12 सम्म हेर्न सक्नुहुन्छ। अनि यहुन्ना कस्तो थिए? यहुन्ना ऊँटको रौँको वस्त्र लगाउँथे अनि छालाको पटुका लाएर हिँड्थे। अनि उसले हामी जस्तो नर्मल मानिसले जसरी नर्मल खानेकुरा खान्थेन। उहाँले सिर्फ सलह र वन मह मात्र खानुहुन्थ्यो। अनि जब उहाँ यहुदियाको उजाड स्थानमा आइपुग्नुभयो, उहाँले यस्तो भनेर प्रचार गर्नुभयो कि पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। अनि अगमवक्ता यशैया अगमवक्ताले भन्नुभएको लेखिएको वचन पुरा भयो कि उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँका पथ सोझा बनाओ। अनि उहाँले चाहिँ त्यहाँको त्यो सुनेर यरूशलेमको मानिसहरूले चाहिँ आफ्नो पाप स्वीकार गरेर उहाँसँग बप्तिस्मा लिन आए। अनि जब बप्तिस्मा लिँदै गर्दा त्यहाँ चाहिँ फरिसीहरू र सदुकीहरू मध्ये पनि रहेछ। अनि त्योदेखि यहुन्नाले देखेपछि यस्तो भने तिनीहरूलाई, हे सर्पको बच्चा हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पक्षपात सुहाउँदो फल फलाओ भनेर भन्नुभयो। अनि उहाँले यस्तरी भन्नुभयो कि मैले अहिले तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिँदैछु, तर मभन्दा अझै शक्तिशाली आउनुहुन्छ, जसको मैले जुत्ता लिने पनि योग्यको म छैन। मैले अहिले तिमीहरूलाई पानीले बप्तिस्मा दिँदैछु, तर उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो कि उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र गहुँ धनसारामा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। यो वचनले भन्न खोजेको चाहिँ परमप्रभुले चाहिँ यो संसारलाई न्याय गर्नुहुनेछ। अनि जसले चाहिँ उहाँलाई मन पराउने काम गरे उहाँले चाहिँ तिनीहरूलाई मन पराउनुहुन्छ। अनि त्यो गहुँलाई धनसारामा राखे झैँ तिनीहरूलाई आफूसँग राख्नुहुन्छ। जसले उहाँलाई मन परेको काम गर्दैन अनि जसले परमप्रभुले त्यो जो मानिसहरूलाई मन पराउनु हुँदैन तिनीहरू चाहिँ न्यायको मार्गमा, तिनीहरू चाहिँ न्यायमा पर्न सक्ने सम्भावना छ। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो होला। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो होला। भोलिको दिनमा फेरि भेटौँला। जय मसीह, नमस्ते।